घपक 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 अहिले हिँड्दाखेरि थाहा पाउनुहुन्छ। ठोकिहाल्ने हो, अव्यवस्था गर्दै जाने। भएका दिन मात्रै पीडा हिँ गर्ने, किन मर ग सक्यो। सुकुम्बासीलाई जग्गा दिन्छु, घर दिन्छु, यस्ता कुरा गर्न थाल्यो भने बालन सरकार पहिलाको भन्दा खत्तम। यो दर्दनाक हो, यो काम छैन भनेर भन्ने हो। पैसा होइन, उधारो दिने, उधारो सिधै नदिने। घडी हेरेर बस्ने भने 35 देखि 40 मिनट हो। सबका सब अप्सन छ अहिले। यहाँ युरेनियम भयो के, त्यहाँ बाटा भयो के, जहिले नि अभाव थियो, ढिँडो खानु पर्दैन हो। सरकार काम गरिरहेछ, नगर सुर्जी गर्ने कसले भने नि। अहिले त फेसलेस रे दुनियाँ त त्यहाँ पो आइरहेछ त। अनुहारै हेर्नु नपर्ने सेवा गर्नलाई लेख लाएर त्यही दिन मरियो भने के काम? लिँदा दिन जम्मै सुकुम्बासी, श्रीमतीको नाममा घर, अहिले लोग्ने सुकुम्बासी, मेरो छैन। हिमालमा 5वटा बस्तीको अनिवार्यता छ अहिले, नत्र हिमाल भएर के काम? यदि सुकुम्बासीलाई खबरदार जग्गा दिन्छु, घर दिन्छु, बनाएर दिन्छु, त्यो 3 कोठी उसान लिएर गएर राखेर, 3टा कोठा लिएर गएर राखेर त्यसको परिवार चल्छ। सरक्क लिएर जाने पहिलो काम सबैभन्दा सजिलो, राज्यलाई 7 गुणा बढी फाइदा हुने, जनता नमर्ने सबै काम। सुकुम्बासीलाई तलब खुवाएर, त्यो सुकुम्बासी समाधान आयो भनेर तलब खुवाएर कति उपलब्धि आयो 36 वर्षमा? दुई पक्षभित्र गृहयुद्ध छ, गृहयुद्धमा शान्ति सेनामा गएका छौँ। बोइलर यत्रो खाएको छ हामीले, निहिरे निहिरे बोइलर सिधिन्छ नि क्या हो बोइलर सिधिन्छ। 14 लाख सुकुम्बासी गाउँ छ, भूमिहीन छ, त्यसलाई मतलब छैन। यहाँ गाउँको काम गर्न गाह्रोले आएको, जसका कारण मृत्यु भएको छ। मृत्यु भएका दिन पीडा छैन, रोको छैन मान्छे। बाहुनलाई दक्षिणासहित दिएर तपाईँको श्राद्ध गरेर पर्व मनाउँछ। एक वर्ष अगाडि मान्छे मरेको थियो, एक वर्ष पछाडिको कुरो ठ्याक्कै तिथिमिति 355 दिन चन्द्र वर्षको एक वर्षमा एक ल गएर पाथिभरा गएर बस्नु त एक महिना डाँडैमा कति रमाइलो छ पुग्दाखेरि। नेपालले यार्सा खोजे जस्तो छ, हुँदैन, ग्यारेन्टी ठाडो पियार। नदी जति जम्मै दुलोभित्र हिँड्ने, हाम्रो खोला जति। भूतानाम पते स्वाहा, भूतानाम भनेको मरेका आत्मा जति जम्मै भूत। 10 पैसा इन्टु 3 लाख, 30 लाख पैसा एक सेकेन्डमा, इन्टु 60 सेकेन्ड भए पछाडि 1 मिनट हुन्छ, इन्टु 60 मिनट भए पछाडि 1 घन्टा हुन्छ, इन्टु 24 घन्टा गरे पछाडि बल्ल एक दिन हुन्छ। त्यसलाई 365ले गुणान गरे पछाडि बल्ल एक वर्ष पुग्छ। त्यतिको पानीको पैसा हिसाब गर्नुहोस्, हजारले भाग गर्नुहोस्, पैसालाई हजारले भाग गरेपछि रुपियाँ हुन्छ। कतिवटा सुन्ना आउँछ? किन कर तिर्नुपर्छ नेपाली जनताले? पानी बेच्या भएर पुग्छ त, फलाउँछ त भारतले, खानी त आलु किनेर।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सरकार के गर्दैछ अहिले, यसलाई कसरी हेर्नु भएको छ?
सरकार काम गरिरहेछ, यसलाई अरूले 100 दिन हेर्नुपर्छ भनेका छन्। म चाहिँ खबरदारीपूर्वक हेरे हेरै छु र गरोस् भन्नेमा छु।
अहिले जे गर्दैछ नि, जस्तो सुकुम्बासी बस्तीको कुरा, अन्य 100 बुँदे कार्यान्वयन गर्ने कुरामा जसरी कामहरू भइरहेका छन्, यो प्रभावकारी छ?
प्रभावकारी भन्दा यसमा कुनै पनि काम गर्दाखेरि काममा गुण दोष दुइटै हुन्छन्। हेर्नुहोस्, अप्ठ्यारा सप्ठ्याराहरू पर्छन्, चुनौतीहरू भन्छौँ नि हामी, चुनौतीहरू छन्, काम गर्नलाई गाह्रो छ, हामीसँग बजेट अभाव छ, भूराजनैतिक अवस्था छ, के छ। नेगेटिभ जाउँ हामी चाहिँ यति ओहिरो छ, पोजिटिभ जाउँ नगर सुर्जी गर्ने कसले भने नि। यो 35 वर्ष 40 वर्ष सुकुम्बासीलाई जस्ताको तस्तै त्यो झुपडपट्टिमा राख्या राखे गरे किन? एक। दोस्रो, त्यहाँ कार्यकर्ताहरू प्रवेश गराएर त्यहीँ बसेर पनि आय आर्जन गरेर मान्छेले घर जोडेका छन्। कसैका बाउले दिया पनि छैन, पहिला छाप्रो हालेर बसे, काठमाडौँ बसे पछाडि भाडा तिर्नु परेन, काम गरे, जुत्ता पसल बेचे होला, जुत्ता बेचे होलान्, तरकारी बेचे होलान्, काम गर्न गए होलान्, बिहान बेलुका आएर तपाईँको सडकमा गएर मकै पोले होलान्, जेसुकै गरेर पनि चिया चबेना पैसा नकमाइ त बसिया छैन त्यो परिवार, कसैले पैसा त हालिदिएको छैन त्यहाँ सुकुम्बासीलाई, उनीहरूले चाहिँ दुःख नगरिकन खाएको छैन त्यहाँ। कम पैसा थियो होला भिन्दै कुरो, त्यसमा पनि केही मान्छेहरूले त एक्स्ट्रा कमाउँछन्, एक्स्ट्रा कमाउनेले अन्त जोडे, सधैँ यहाँ चल्दैन, कहिले दिन्छ भएन, गए। अनि कतिपय मान्छेहरू त तपाईँको पूर्ण रूपले काठमाडौँको सुकुम्बासीको सवालमा हामीले बोल्ने हो भनेदेखि नि 14 लाख सुकुम्बासी गाउँ छ, भूमिहीन छ, त्यसलाई मतलब छैन। यहाँ गाउँको काम गर्न गाह्रोले आएको, पार्टीमा लागेर पार्टीले ढोका के त्यो ठाउँ अभाव बनाए गएर छाप्रो हालिहालौँ भनेर हालेको हो, तरकारी बजार उसमा बसेको ठाउँमा गएर छाप्रो हालेको, छाप्रोलाई त्यो टहरोको रूपमा तयार गरेर टहरोलाई भाडा लिएर गएर खाएको त्यो मान्छे ती छ, जसको कारणले गर्दाखेरि सुकुम्बासी जम्मैलाई दिउँ भएदेखि जम्मै सुकुम्बासी लिँदा दिन, लिँदा दिन जम्मै सुकुम्बासी। अनि अब वास्तविकको त होस् त होइनस् भनेर राज्यलाई भन्नलाई राज्यसँग डाटा छैन। श्रीमतीको नाममा घर, अनि लोग्ने सुकुम्बासी, मेरो छैन।
अब ऊ गइहाल्ने चारन जग्गा काठमाडौँमा पायो भनेदेखि ऊ छिर्दा दिनको होइन सुरुका दिन 10-15 लाख बराबरको जग्गा आउँछ भनेर छिर्या हो होइन। मडरा छिर्दाखेरि होइन 25-30 लाख बराबरको कमाइ हुन्छ। एक दुई वर्षमा सरकारले टिकट दियो भने दियो, के पूर्जा दियो भने दिइहाल्यो, कपनको जस्तो दियो भने विशाल नगर जस्तो बनाइदियो भने भइहाल्यो भनेर छिरेको। अनि श्रीमतीको नाममा घर, छोराछोरीलाई ऊ बाबुआमा नाममा जग्गा राख्ने, यो पूर्जा लिन्जेलसम्म आफू आफ्नो नाममा केही नराख्ने, टहराको भाडा खाएर बस्ने। घरहरू हिजो कति पक्की घरहरू भत्के, त्यो पक्की घर बनाउने पैसाले होइन कति जग्गा आउँथ्यो बाबा, कति आउँथ्यो आउँथ्यो नि यही वरिपरि छेउमा घर बनाउने पैसाले घडेरै आउँदैन। अलिकति पर गएपछि आज बनेपामा उसमा कुनै ठाउँमा थियो भने त्यही जग्गा राखेर घर बनाउनु सक्दैन थियो र उसले सक्थ्यो नि। भनेदेखि यी सबै कुराहरू नभएको हुनाले हिजोको दिन यो एक महिनाको सूचना दिएर अनि निकालेर अनि जनतालाई व्यवस्थित गरेर घर बनाएर यस्ता गफ गर्ने हो भने नि त्यो 3 पुस्ता पछाडि पनि हुँदैन। गर्ने यही हो, ठोकिहाल्ने हो, अव्यवस्था गर्दै जाने। यहाँसम्म ठोकेको मलाई एकदम सही छ, तर अझ मेरो त खबरदारी छ। हेर्नुहोस् बालन सरकारलाई हो जब जसरी नै आउँछ त्यो बाढी र पहिरोमा के छ ए चढिदिनुहोस्।
तर लाला बाला वृद्ध वृद्धा गरिब गुरुबाको रुवाबासी छ, मान्छेहरू आँसु पीडामा छन्।
यो यस्ता कुराहरू गर्ने हो भनेदेखि नि मान्छेले यो देशको कहिले पनि प्रगति, जस कारण मृत्यु भएको छ। मृत्यु भएका दिन पीडा छैन, रोको छैन मान्छे, कहाँ कहाँ रोको छैन। एक वर्ष पछाडि सरदिया दिन जम्मै दिदी भाइ भान्जा भान्जी जम्मै बोलाएर टिको लाएर दक्षिणा बाँधेर सेल पुरी तरकारी अचार सब हो खिर सहित बाहुनलाई दक्षिणासहित दिएर तपाईँको श्राद्ध गरेर पर्व मनाउँछ। एक वर्ष अगाडि मान्छे मरेको थियो, एक वर्ष पछाडिको कुरो ठ्याक्कै तिथिमिति 355 दिन चन्द्र वर्षको एक वर्षमा एक। दोस्रो पहिरो गएको ठाउँ के राम्रो भएको, पहिरो गएको ठाउँ भएका दिन मात्रै पीडा हिँ हिँ गर्ने, किन मरो गयो सक्यो, अब रुनी होइन भने मैले कारण पहिरोमा बस्नु नदिने हो, पहिरोमा परिएर मरो भनेर मर्ने हो, रुनी होइन। चाहे म मरौँ चाहे अर्को मरोस्, चाहे मलाई परोस् चाहे अर्कालाई परोस्, मरिसके पछाडि रोएर आउँछ आउँदैन नि, यथार्थ त हो नि। पहिरोमा बस्नु नदिने हो मेरो भनाइ। उयो अहिले पनि अब सुकुम्बासीलाई जग्गा दिन्छु, घर दिन्छु, यस्ता कुरा गर्न थाल्यो भने बालन सरकार पहिलाको भन्दा खत्तम, यो दर्दनाक हो, यो काम छैन भनेर भन्ने हो। पैसा होइन, उधारो दिने, उधारो सिधै नदिने हुँदैन। सिधै दिँदा यति हुन्छ, यतिले पुग्दैन, पुग्ने गरी दिने, कमाएर तिर्ने गरी दिने, उसकै हो, उसको खुन पसिना उसकै पर्छ, माया ममता सबै हुन्छ र भविष्यमा बढाएको सबै उसैको हुन्छ। त्यही भएर मैले पहिलो अहिलेको पटक यो पटक बरु विकास बजेट खटौँ, 4 खरबको पुँजीगत खर्च घटौँ बरु हाम्रो गाउँमा, फेरि कुलोमा जाउँला, फेरि कुलेसामा जाउँला, कतिवटा बस्ती उठाउनु पर्ने होला, जहाँ पाए ती विकास निर्माण जान्छ, समानुपातिक वितरण गर्नुपर्छ। बरु पुँजीगत खर्च घटौँ, राष्ट्रिय राजमार्गका र आम जनतालाई पर्ने ठाउँ मात्र राखौँ, गाउँ छिर्ने बाटोमा ढुङ्गा उछाउन छोडिदिउँ, गाउँ छिर्ने नयाँ बाटो खोल्न छोडिदिउँ, त्यो पैसा जम्मै लिएर जनता आवास बनाउँ। अब हामीले व्यवस्थित बस्तीहरू विकास गरौँ। हिमालमा 5वटा बस्तीको अनिवार्यता छ अहिले, नत्र हिमाल भएर के काम? हिमाल भएर चाहिँ काम के भने नि, जहाँ पर्यटकहरू तपाईँ र म हिमालको छेउमा पुगेर अनि पुरै हिउँ परेको बेला इन्जोय गर्न निम्ति हाम्रो एक्सेसै छैन भने त राम्रो भयो कि नराम्रो भयो कि? कति बेला राम्रो हो त्यो हिमाल, त्यही आँखाले देखिन्जेललाई होइन। ल गएर पाथिभरा गएर बस्नु त एक महिना डाँडैमा कति रमाइलो छ पुग्दाखेरि, वरिपरि हिमाल देखिन्छ, आहा हा हा, त्यो थकाइ जम्मै मेटिन्छ। त्यो 6 घन्टा 7 घन्टा हिँडेर गएको थकाइ अब ती बहन न, त्यो हिँडेको थकाइभन्दा 700 गुणा बढी थकाइ लाग्छ। सम्पर्कमा कोही छैन, देखिन्छ जतिखेर नि त्यही डाँडो, पारिपट्टि देखिन्छ झर्ना, फोटो खिच्चन्जेल पो झर्ना त, नत्र रातभरि सुत्ने बेला छ्वाङ छ्वाङ खसे पछाडि त छाँगो, त्यो छाँगोले राति निदाउनु दिन्छ। खोलो सुसाको ठाउँमा सनननन खोलोबाडी आएर निदाउन दिएको छ, ध्वनि प्रदूषण छैन त्यहाँ, सब कुरा हुन्छ हेर्नुहोस्। त्यसकारण मैले भनेको सरकारले कम्तीमा 5000 घर एकै ठाउँमा 5000 घर हुने गरी 30 देखि 40वटा सहरमा सुकुम्बासी ओरिएन्टेसनकै लागि सहरीकरण विस्तारीकरण गर्नुपर्छ।
जग्गा दिने होइन है। अब कृषिमा कृषि गर्छु भनेर त कति जग्गा दिने ल भन्नुहोस् त? 14 लाख किसानलाई अहिले झुपडपट्टि जम्मै बाँझो हो, त्यसमा पूर्जा छैन, अधिकांशको पूर्जा छैन। त्यो अहिले एकचोटि घर जल्दाखेरि 1.5 घन्टाभित्रमा कति जल्छ? अस्ति बिहारमा जले जस्तो कति कति घर जल्छन् रे? 170वटा घर जलेर खरानी कति बेर लाग्छ त्यहाँ? कति बेर लाग्छ चैता आगो लाग्दाखेरि? हिसाब गरेर घडी हेरेर बस्ने भने 35 देखि 40 मिनट हो, घन्टा लाग्दैन। सबै काठका झुप्रा हुन्, सेउला र उसले माटोले रोप्या, माथितिर गएर कटुसो सेउला हालेको छ, अनि जोडेर बनाएका घर छन्। घर भत्किने बित्तिकै घरभित्र खाना पकाएर खाने, एकपट्टि छेउमा गएर सुत्ने ठाउँ होइन। जाडो महिनामा ओढ्ने ओढिन्छ त्यहाँ, ओढ्ने नभएर मरे होइन, जाडो महिना कठ्याङ्ग्रेर मरे त्यही परिवारको मान्छे होइन। अब तपाईँ भन्नुहुन्छ अहिले पीडा भयो भन्नुहुन्छ, डुबा नपर्दा दिन के हुन्छ? 3 दिनसम्म पानी पर्दा पुरै तराई डुब्दाखेरि डुबान भएको बेला छता भएको मान्छे हालत के हुन्छ? बाख्रो पाठो डुबो मरो हो, कुखुरा चलासल्ला सिद्धि, आफू कहाँ गएर बसिया छ? छतमा, माथिबाट पानी परेको छ, तलका ओढ्ने हो भने भिजे, जिउमा भएको नि भिजो, तलको नि भिजो, कहाँनिर जाने? यति तातो पानी तताएर खान्छु, तातो पानी तताउनलाई सुक्खा ठाउँ कहाँनिर, आगो बाल्ने ठाउँ कहाँ?
त्यस्तै भयो नि त, यहीँ काठमाडौँमै त्यस्तो भएर मान्छे बगेका हुन् नि त टिनको टहराको छानोबाट।
त्यो अस्ति छानोबाट बगे होइन। अनि त्यो दिन त्यो चाहिँ पीडा होइन, ए अहिले बालनले भत्कायो, आज नभत्काए भए पीडा हुँदैन थियो। पानी कतिखेर घट्छ? यतिखेर तपाईँलाई टहरो बनाए टहरैमा, छाप्रो बनाए छाप्रोमा, काहीँ पनि नभएकोलाई कोठा भाडामा जान्छ भने कोठा भाडामा जाने, नभए भाडामा, नभए गाउँ जान्छ भने आफ्नो घरमा, सबका सब अप्सन छ अहिले।
ठिक छ, तपाईँले भन्नुभयो यो कदम ठिक छ भन्ने कुरा।
हेर्नुहोस् है, अब म बिरामी कसको तपाईँको, अनि सुन्नुहोस् है, म अर्को भन्छु, त्यहाँको सुकुम्बासी र अर्को सुकुम्बासी खोजेर जाने, यो देशमा सुकुम्बासीहरू अरू कति तिनलाई मात्रै गर्न पाइन्छ?
यो उनीहरूको व्यवस्थापनका लागि सहर विस्तार गरौँ, सहर निर्माण गरौँ भन्ने कुरा हो तपाईँको।
एकदम त्यो मात्रै होइन नि त। अहिले अर्का घरमा कोठामा बसिएको छ, 72 साल पछाडि कहाँ छाप्रा हाल्न पाइन्छ मान्छेले? 70 72मा, 72 50 65 साल पछि
अब त्यो सहरीकरण कसरी गर्ने अलिकति छोटकरीमा बताउनुहोस् त, कहाँ राख्ने सहर?
सर्लक्क लिएर जाने पहिलो काम, सबैभन्दा सजिलो, राज्यलाई 7 गुणा बढी फाइदा हुने, जनता नमर्ने सबै काम। 3 देखि 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्कको लागि नयाँ बैङ्क अहिलेकै साल अहिले खोल्ने, यही बजेटमा त्यहाँ दिने, त्यो बैङ्कलाई दिने यो पैसा। त्यस पछाडि हरेक साल यो सुकुम्बासीलाई तलब खुवाएर, त्यो सुकुम्बासी समाधान आयो भनेर तलब खुवाएर कति उपलब्धि आयो 36 वर्षमा, तिनलाई मालिक मात्रै हो।
उनीहरूलाई मालिक बनाउने गरी त्यहाँबाट ऋण दिने, त्यहीबाट ऋण दिने र उनीहरूलाई मालिक बनाउने।
त्यो पैसा हरेक सालको बजेट खर्च हरेक साल भइरहेको छ। अब 5 वर्ष हाल्न के टाउको दुखाइ छ? फेरि त्यो पैसा पनि त्यहीँ थप्ने। यो गरिबी निवारण मन्त्रालय भन्ने हटाउने, त्यसको कति फाल्नु पर्छ फालिदिउँ, कतिजनालाई गरिबलाई निवारण गरेर आएको छ यसले, त्यो पैसा हालौँ। जनता आवास कार्यक्रम त्यो पैसा नि हालिदिउँ, सबै झिकेर फालिदिउँ। अब हामीले सहरमा 35-65 को रेसियोमा नयाँ सहरहरू हामीले त्यसलाई त व्यवस्थित बनाउँछौँ नि, त्यहाँ बाढी जाँदैन, पहिरो जाँदैन, विकास निर्माण त्यो त पुरै व्यवस्थापन हो नि त राज्यको, इन्जिनियरिङ हुन्छ नि।
त्यो बुझ्यो। अब बनाउने व्यवस्थित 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 इन्जिनियरिङ हुनु पर्यो त्यसको।
अनि सर्लक्क लिएर जाउँ, एकनासै घर बनाउँ, दुई चारवटा मोडलहरू फरक फरक मोडलमा देखाउँ, दुई तले घर आवासका निम्ति घरहरू पुरा दुईवटा ढलान के तलमाथि दुइटै हुने गरी त्यो जग्गा राखौँ। कम्तीमा अझ 5 आना जग्गा राखौँ सकिन्छ भने, होइन भने 4 आनाभन्दा कम नराखौँ। त्यो जग्गा राखेर सर्लक्क प्लटिङ गरौँ र 3000 देखि 4000 घर भोलिदेखि कन्स्ट्रक्सनको लागि दिउँ, जिम्मा दिउँ। कसले बनाउने हो, आफूले ठेक्का लिएर बनाउने भयो भने बनाऊ भनिदिउँ। त्यहीँ रोजगारी सिर्जना भयो, इँटा बोक्ने ओर्ने कति कति काम छ नि त, कमजोर पैसा पनि आउने भयो, ज्याला पनि आउने भयो, त्यो राम्रो पाउनुहोस् है।
आफ्नो घर आफै बनाउने भए पैसा पनि हुने भयो, राम्रो कुरा हो। बोधराज, यो यो यो
अनि पाउनु यो गरिसकेपछि अब मान्छेलाई अरूले भन्छन् अब त्यो दिए पछाडि करोडसम्म ऋण दिए हुन्छ, के पनि होइन 1 करोड रुपियाँ पैसा भनेको कुनै पनि सुकुम्बासीले कमाउनु बाँकी राखेको छैन अहिलेसम्म, त्यो बचाउनु मात्रै नसकेका हो नि होइन, त्यसले नि कमाइछन्।
बचाउन मात्रै नसकेको,
अनि योभन्दा बढी कमाउने अवसर पनि सिर्जना हुन्छ, तीबाट आय स्रोत कसरी हुन्छ? 1000 घर भनेको कारण 5000 घर भनेको कारण के थाहा छ तपाईँलाई? 5000वटा घर भयो भने नि त्यहाँ मान्छे एकअर्कामा डिपेन्डेन्ट हुन्छ। चाराने मूललाई त केही छैन नि, तरकारी पसल, किराना पसल, चिया पसल, हो औषधि पसल, कस्मेटिक, फेन्सी, जुत्ता, चप्पल, दैनिक उपभोगी जम्मै वस्तुहरूको एउटालाई अर्को बिजुली पसल, एक कहाँ कसले आएर थापिदिन्छ त्यहाँ?
दैनिक उपभोग्य वस्तु सबै चाहियो।
त्यही समुदायले होइन, त्यो समुदायले त्यहाँ फाल्छ, त्यसमा फाइदा छैन उसलाई। मान्छे भए पछाडि बिक्री हुन्छ, बिक्री भएपछि नाफा हुँदैन।
मान्छे एकै ठाउँ हुनु पर्यो।
ठिक छ, तपाईँले राम्रो सहरको अवधारणा ल्याउनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो।
अनि सुन्नुहोस् है, उताबाट अर्को पनि थप्नु यसमा, त्यो एउटा काम। अनि अर्को म तपाईँलाई के थप्छु भनेदेखि एक घर मात्रै भएर 10,000 घर भइसके पछाडि तपाईँको एउटा घरलाई 1 रुपियाँ पैसा पनि दिनु पर्दैन राज्यले। 10 देखि 15 वर्षमा, मैले 30 वर्षै भुक्तानी भनेको छु, 15 वर्षमा घरको भुक्तानी गरिसक्छ उसले। म तपाईँलाई भन्छु, काठमाडौँमा घर हुने साहुहरू, घर हुनेहरू, घरै घरको जङ्गल हो नि त काठमाडौँ। यहाँ कसैको खेत छ, बारी छ, घर हुने मान्छेले भाडा खाइछ होइन, घर हुनेले भाडा खाइछ होइन, भाडा दिने को हो? सटर भाडामा लिने होइन। सटर भाडामा लिने मान्छेले भाडा तिरेर पनि कमाएर खाएको छ कि छैन? नखाएको भए सटर भाडा किन तिरौँ? त्यसलाई कमाइ छ कि छैन? सटर भाडामा लिँदाखेरि, कोठा भाडामा राखेर यो अफिस चलाउँदाखेरि यो अफिसलाई कमाइ नभएको भए तपाईँले भाडामा लिनुहुन्थ्यो? लिनुहुन्थ्यो? भाडामा दिएको हुनाले ल्याए होइन। भनेपछि आएका स्रोत ती क्रिएसन हुन्छन् जुन राज्यले दिइराख्नु पर्छ नि, पर्दैन। राज्यले त व्यवस्थापन गर्नलाई व्यवस्थापक केही माग्ने मात्रै त हो नि, केही सिस्टमले अझ अनलाइन भनिदिएको छ होइन। अहिले त फेसलेस रे, दुनियाँ त त्यहाँ पो आइरहेछ त, अनुहारै हेर्नु नपर्ने सेवा गर्नलाई। सेवाग्राहीको सेवा त अनलाइनबाट मोबाइलबाट थिचिदिएर मोबाइलबाटै ल्याउने, अहिले त फेसबुकबाट है।
ठिक छ बोधराजी, यो कुरालाई टुङ्ग्याउँ, सुकुम्बासी च्याप्टरलाई टुङ्ग्याउँ।
यो नगरिकन यदि सुकुम्बासीलाई खबरदार जग्गा दिन्छु, घर दिन्छु, बनाएर दिन्छु, त्यो 3 कोठी उसान लिएर गएर राखेर, 3टा कोठा लिएर गएर राखेर त्यसको परिवार चल्छ? कतिन्जेल चल्छ?
राम्रो व्यवस्थापन चाहियो भन्ने तपाईँको कुरा आयो,
भूकम्प सुन्नुहोस्, भूकम्प घर अहिलेको राहतको लागि भूकम्प पछाडिको मान्छेको आफ्नो घर नबनाउन्जेलसम्मको टरा बस्ती थियो नि, हो त्यो टरा बस्ती जस्तो बस्ती राख अहिले व्यवस्थापन गर्न सुरु गर। यहाँबाट 3 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, मलाई मतलब भएन। तर एक सुको 1 रुपियाँ पनि जग्गा किनेर दिनलाई राज्यले किन्नु पर्यो होइन ज्योतिजी? त्यो किन्ने पैसा लिएर गएर जनता आवासमा कहाँ हाल्दै भएन? कति जग्गा दिने अहिले? त्यो जग्गा अहिले मूल्य कति पर्छ? त्यो सबै किन्ने ठाउँमा 4 आना बिचमा एक ठाउँ सहर बनायो भने वरिपरिका 3 गाउँका मान्छेको तरकारी सरकारी दुध दही जे जे उत्पादन हुन्छ नि किसानको, सबैको लागि मार्केट त्यहीँ भयो। कुखुरो बाख्रो चल्ला अन्डा सब बिक्री हुन्छ हो।
सबै भयो, ठिक छ। एउटा राम्रो सुझाव हो तपाईँले अहिले उपयुक्त समयमा बोधराजी, यो एउटा तपाईँको आर्थिक दृष्टिकोण र व्यवस्थापकीय दृष्टिकोण जुन छ यो एउटा सकारात्मक छ र यो आवश्यक पनि छ। तपाईँले राम्रो सुझाव पनि दिनुभएको छ समयमा, यो एउटा कुरा भयो। अर्को कुरा तपाईँ एउटा अर्थ र राजनीतिलाई निहालेर त्यसमा चासोपूर्वक विषयवस्तुहरू आफ्ना धारणाहरू राख्दै हुनुहुन्छ। अहिले युरेनियमको विषय पनि त्यति नै विवादमा छ नेपालमा। यो युरेनियमलाई चाहिँ नेपालको खतरा हो, यो उत्खनन गर्ने कुरा खतरा हुन्छ, यो चाहिँ कसलाई दिन खोजिएको छ भन्नेदेखि लिएर यो खतरा हो भन्नेदेखि लिएर यो अवसर हो भन्नेसम्मका बहसहरू सतहमा आएका छन्। खास भएको के हो कसैलाई थाहा छैन, सरकार के गरिरहेछ यो विषयमा भन्ने पनि स्पष्ट सरकारले धारणा बताइसकेको छैन। तर यति व्यापक रूपमा उठेको छ कि सरकारले मुस्ताङको युरेनियम चाहिँ बाहिर कुनै एउटा शक्ति राष्ट्रलाई दिँदैछ, सम्झौता भइसक्यो भन्ने तहबाट आलोचनाहरू चर्चाहरू उठेका छन्। तपाईँ के भन्नुहुन्छ यो युरेनियम र नेपालको राजनीतिसँग जोडेर जसरी चर्चा परिचर्चा भइराखेको छ यसलाई तपाईँले कसरी लिनुभएको छ? छोटकरीमा सटिक ढङ्गले बताइदिनुहोस् न।
मेरो त सबैभन्दा ठुलो चाहना के थियो भने हामीसँग भएका प्राकृतिक स्रोत साधनहरूको होइन संरक्षण सहितको उच्चतम प्रयोग भन्ने हो मेरो, होइन। एकैचोटि सक्ने पनि होइन र संरक्षण सहितको उच्चतम प्रयोग भन्छु मैले। जस्ता हाम्रा डाँडाहरूको गिटीबालो जस्तो हो, गिटीबालो भारत विकास हुने बेला बिक्री हो नि त, त्यो बेला एउटा दुईवटा डाँडै हटाउ जुन ढुङ्गै ढुङ्गा छन् त्यहाँ खानी माइन भेटियो भनेदेखि त्यो पनि प्रयोग गर, त्यसको पनि आउँछ आफूलाई प्रयोगमा आउँछ। अर्को युरेनियम नै यदि हामीसँग छ भने युरेनियमबाट त्यसको सुरक्षित उत्खनन राज्यले एउटा दायित्व राख्नु पर्यो। दोस्रो निरन्तर उत्खनन, सुरक्षित मात्रै होइन, घुवारेर निकाल्ने ढ्यापै सिद्ध्याइदिएर हिँड्ने त्यो गर्नु पनि पाइएन। भोलिको दिन तपाईँको डाँडो मात्रै भत्किन्छ, युरेनियमका रेसाहरू बाँकी रह्यो भनेदेखि त्यो खतरनाक चिज हो। जहाँ अहिले युक्रेनमा एउटा बस्ती पुरै आउट गरेर होइन करोडौँ मान्छे बसेको ठाउँको युरेनियमको प्लान्ट, एउटा प्लान्टको युरेनियम खानी ध्वस्त भए पछाडि त्यत्रो सहर खण्डहर बनाएर सबै मान्छेहरू होइन लाखौँ मान्छे मरे र अनि त्यहाँ करोडौँ मान्छेलाई विस्थापित गराउनु पर्यो जुन अहिले रसियाको कब्जामा छ। जात्नु बाहिरबाट लिएर गएर सिमेन्ट र कङ्क्रिट लगाएर त्यसलाई छोपेर राख्नुपर्ने अवस्था आएको छ होइन। त्यो छोप्नुपर्ने अवस्था आयो भनेदेखि त त्यहाँको जस्तो गर्ने भनेदेखि त हाम्रो देशले त भ्याउँदै भ्याउँदैन, देशमा मान्छे बाँकी रहँदैन, हिँड्दा हिँड्दै र छादो मरो सकियो। त्यो संवेदनशीलताको त्यसलाई हेरेर त्यो संवेदनशील छ भन्दैमा फेरि झिक्नै हुँदैन, त्यसलाई छुनै हुँदैन। छुनै हुँदैन भने जुन चिज महँगो छ त्यसलाई सही मानेमा प्रयोग गर्नु हुँदैन भने आफूलाई चाहिँदैन भने अर्कोलाई चाहिँ किन राख्नु पर्यो रे त्यो? भोलि देशको प्रगति भएन भने मेरा छोरा विदेशमा, मेरा नाति विदेश, नाति विदेशै हुने, तपाईँका छोरा नाति विदेशै हुने, हामी जान नसकेर विदेशी नभएको अर्को त्यो नहुने, अनि यसरी सबै विकसित देशहरूमा पलायन भयो भने भोलि नेपाली मूल चाहिँ कहाँनिर खोज्नुहुन्छ नि? बेबुलेनको सभ्यता खोज्न कहाँ जाने होला?
तर अब यो उत्खनन गर्नु जोखिम हो राष्ट्रका निम्ति भन्छन् नि त।
हो, एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के छ,
एउटा त त्यसको रेडिएसन नै जोखिम हो भन्ने कुरा भयो एउटा उत्खननको, त्यसमा त अब प्रविधिको बलियो प्रयोग होला, सुरक्षा अपनाइएला, तर यो चाहिँ भूराजनीतिक जोखिम हो भन्ने कोणबाट पनि बहस उठेको छ, यसलाई कसरी लिने?
एउटा कुरो के छ भने अहिलेलाई त्यसको रेडिएसनको खराब हुन्छ भन्ने ठाउँमा त्यो सही मानेमा उत्पादन गर्ने हो भनेदेखि हामी कहाँ पहिलाको जस्तो सुई सुई पैसा आउँछ अरे भने जस्तो नेपालीले यार्सा खोजे जस्तो छ हुँदैन। एक दोस्रो EIA भन्ने गराइन्छ, वातावरणीय मूल्याङ्कन हेरिन्छ, यो नहेरिकन काम सुरु हुँदैन, विश्वको काहीँ पनि गर्न पाइँदैन। नेपालीले जानेर वातावरणीय प्रभावको मूल्याङ्कन गर्ने भने नेपालीले जानेर गरे होइन, त्यो थप कस्ट लाग्ने चिज यिनले थप मूल्य लाग्ने काम गर्दैन थिए, गर्छन्। सकेसम्म इन्जिनियरलाई बोलाएर नक्सा त नबनाइकन घर ठडाउने हाम्रो बानी होइन, घर ठडाउने बानी नि त, इन्जिनियरलाई किन पैसा दिनु, सामान बलियो हाले भइहाल्यो नि भन्ने हाम्रो बानी भएका मान्छे, हामीहरूलाई त्यो चाहिने होइन। EIA हुन्छ हेर्नुहोस् है, त्यो उत्खनन गर्ने भने पछाडि त्यसका सेक्युरिटीका सबै फिचर्सहरू प्रयोग हुन्छन्। त्यसको प्रशोधन गर्ने भट्टी कहाँनिर बस्ने हो, त्यो भट्टीको एरिया लोकेसन र त्यसबाट प्रभावित क्षेत्रहरू कतिसम्मको मान्छेहरूलाई त्यसबाट आउने कमाइले बाहिर निकाल्न पर्ने हुन्छ। दोस्रो, तेस्रो, हामी कहाँ त्यो चिज छ भन्ने मात्रै भयो भने उत्खनन हामीले गरेनौँ र कसैलाई सम्झौतामा गर्न दिएनौँ भने नि त्यसका निम्ति यो देशमा जति मान्छे त्यो रेडिएसनबाट मर्छन् त्योभन्दा बढी मान्छे भूराजनैतिक चलखेलको कारणले मर्छन्। नेपाली नेपालीभित्र लडाएर मारिदिन्छन्। अहिलेको हो अफ्रिका भएको के, अफ्रिकाबाट कार्गो मात्रै ओसार्छ हो अमेरिकाले जहाजमा, हो मान्छे सुद्धा चार जम्मै लगे होइन। तपाईँको नेपालको भन्दा धेरै अब जुन सुडानमा गएका मान्छेहरू छन् नि, सुडानमा गएर आउने प्रहरीहरूले भन्छन् त्यो त माटो त कति गरम कति गरम, हाम्रो त यहाँको ढुङ्गो उचाले जस्तो हुन्छ त्यहाँको माटो त होइन। त्यहाँ त खाने कति छ के के खाने हो के के कसैलाई थाहा नै छैन। अब त्यहाँ दुई पक्षीभित्र गृहयुद्ध छ, गृहयुद्धमा शान्ति सेनामा गएका छौँ। अब त्यो युद्ध चलाएको चलाइ गरेर शताब्दीौँ हुन लागिसक्यो त, वर्षौँ भइसक्यो त, लगेको लगै छ त। त्यही अमेरिकाले शक्ति राष्ट्रले यहाँ जनता भिडाएर अनि स्वार्थ सिद्ध गरेर त्यो झिकेर लिएर जान थाल्यो भने न त्यसबाट उपलब्धिले जनताले उपभोग गर्नु त परे जाओस्, बाँचिन्छ कि बाँचिँदैन भन्ने अवस्थामा गइन्छ। त्यसकारण हामीले आफ्नो कानुन जस्तो हामीले के गर्न सक्छौँ भने युरेनियम उत्खनन गर्दाखेरि वातावरणीय प्रभावको मूल्याङ्कन गरौँ, सोको स्पोर्ट विशेषज्ञहरू राखेर 1 वर्ष 2 वर्ष कतिसम्म के के हुन्छ यसको सबै अध्ययन गरौँ र सँगसँगै नेपालीहरूलाई पनि यो तत्सम्बन्धी 100-200 जनालाई राज्यले स्कलरसिप राखेर त्यसको बारेमा अध्ययन गरौँ, पढौँ, नेपालीहरूले पनि आफूले पनि जान्ने होस्, त्यसको सकारात्मक पक्ष नकारात्मक पक्ष त्यो पनि तयार गरौँ। 3 वर्ष 4 वर्ष कोर्स जति लाग्छ त्यो गरौँ, त्यो पनि गरौँ। अनि अर्को कुरो के गरौँ भने भू राजनैतिक रूपमा ब्यालेन्स मिलाउनु पर्यो। फलानु देशसँग हामीले एग्रिमेन्ट गर्दैछौँ यतिमा होइन, कम्पिटिसन गराए पछाडि चाहे रसियाको अझै राम्रो भनिन्छ, अमेरिकाको भन्दा रसियाको राम्रो छ के युरेनियम उत्खननमा भन्ने अहिले विश्व परिवेशमा चाहिँ उनीहरूको फेथ बढी छ भन्ने छ होइन, त्यो खोजौँ। अमेरिका पनि टेक्नोलोजीमा अब त नयाँ आइसक्यो, त्यो गर्ला, त्यो भएन। हामीले लगानी गर्न सक्छौँ, आफै निकालौँ, सक्दैनौँ भने आफै निकालेर बेचिहाल्छ नि त, के फरक, त्यो त फरक पर्दैन नि त। के सबैभन्दा राम्रो आफ्नो लगानी आफैले निकालेर आफैले बेच्ने होइन। त्यो भए पछाडि हामी कति एक वर्षमा कतिसम्म बिक्री गर्ने भन्न पाइयो, आफ्नो हिसाबले राखियो। यसले फेरि तपाईँको वर्षौँ त्यो जस्तो हामीलाई अर्काले गर्ने हो भनेदेखि त एउटा निश्चित समयभित्र निकालेर लानुपर्ने हुन्छ, त्यसले त गाह्रो रूप चाहिने जति जम्मै तानेर लिएर गइहाल्छ, खाने रितो खाने बाँकी राखिदिन्छ।
अब लगानी गरेर फाइदा नहुने भयो भने जस्तो सुनखानीहरू बन्द भएको छ नि त अहिले, किनभने सुनखानीको त्यति तलसम्म पुग्यो, त्यहाँसम्मबाट निकालेर ल्याउनु र त्यहाँको उत्खनन गरेको ठाउँबाट ल्याउँदा सुनको मूल्यभन्दा कम बढी खर्च लाग्ने भयो, पानी सुनभन्दा कम भए पछाडि त त्यसलाई बन्द गर्न बाध्य हुन्छ। भने पछाडि उसले बेलैमा निकालेर लिएर गइदिन्छ, निचोरेर जम्मै कुराहरू खाएर लैदिइसकेको हुन्छ, लास्टमा छोक्रो बाँकी रहन्छ, छोक्रो निचोरेर केही हुँदैन। हामी आफैले गर्ने हो भनेदेखि चाहिँ हामीलाई यो साल कति बजेट चाहियो, कति पैसा चाहिन्छ, कति खर्च हुन्छ, अनावश्यक पैसा किन थुपार्ने, त्यही सम्पत्ति पछि भाउ बढिहाल्छ, त्यसैलाई जोगाएर राख्ने, त्यो गर्न सकिन्छ आफूले गर्ने हो भने त्यो एउटा कुरो हो। दोस्रो मैले भनेको युरेनियमतर्फ एकजनासँग कुनै एउटा राज्यसँग कुरा गर्न सकिन्छ भने हाइड्रोको बारेमा अर्को एउटासँग गरौँ, चाइनासँग गरौँ अथवा कुनैसँग गरौँ। इन्डियालाई वाटर हो, पानी हो, सिँचाइ हो, उसलाई खानेपानी हो, त्यो पानीको लागि हाम्रा डाँडाहरूको कसरी गर्ने त्यो गरौँ। युरेनियम हाम्रो मुस्ताङमा निकाल्दाखेरि त्यसको रेडिएसनको कारणले हाम्रो हिमाललाई कति असर गर्छ, भोलि हिमालय पहलिन जोडाउने त खोलामा पानी पनि आउँदैन नि, पनि छैन, हिमाल पनि सिद्धियो, युरेनियमले खाइदियो भनेदेखि त अनि त्यस पछाडि गएर अनि के हुन्छ त, भुतभुती हुन्छ, देशै भुतभुती हुन्छ। हेर्नुहोस्, देश भुतभुती भयो त सकियो हो। यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने त्यो युरेनियमलाई यदि हामीसँग युरेनियम र पर्याप्त मात्रामा छ भने सकिन्छ, फेरि 2 वर्ष 4 वर्ष पछाडि नेपाली जनताकै लगानीबाट गर्न सकिन्छ भने नेपालीलाई नि त्यो अध्ययन गर्न पठाउँ, भोलि विश्व बजारमा आफैले बेच्छौँ भनेर लागौँ, त्यो हुन्छ। होइन यदि यो युरेनियम छ भन्ने हल्ला गर्ने, अब युरेनियमको रेट यति पुग्यो भन्ने, हाम्रो खेत त्यही हो भन्न थाल्ने भनेदेखि अहिले तपाईँ गएर सरक्क लिएर गएर मुस्ताङमा जग्गा किनेर बसाइँ सराई भएर लिएर जानुहोस्, नागरिकता बनाउनुहोस्, नागरिकता तीको बनाउनुहोस्, मुस्ताङबाटै पासपोर्ट बनाउनुहोस्, त्यस पछाडि गएर अमेरिका जानलाई एप्लिकेसन मात्रै दिनुहोस्, ग्यारेन्टी, ठाडो पिआर, ठाडो पिआर। यो गोप्य रूपमा अहिले तपाईँको कतिपय मान्छेहरूको सबैभन्दा बढीको भिसा लाग्ने प्रोबेबिलिटी कति? मनाङ मुस्ताङ। किन थाहा छ? त्यहाँ त भोलि मान्छे त हटाउनु पर्ने छ। अमेरिकाको भिसा लगाए पछाडि त त्यो 3 दिन नपुग्ने गाउँमा को जान्छ फल्या ठाउँमा? सर्लक्कै लिएर गएर उनीहरू डाइभर्ट भएर गइसक्यो, उनीहरूको त जिन्दगी उता भइसक्यो। यहाँ युरेनियम भयो के, त्यहाँ बाटा भयो के, जहिले नै अभाव थियो, ढिँडो खानु पर्दैन हो। उठिसक्यो, उठिसक्यो, माथि हिमाली क्षेत्रमा खोइ जनसङ्ख्या। अनि तपाईँको देशभरि पर्यटनमा कमाउन पनि हिमालय चाहिने हामीलाई। जडीबुटी बेचेर पैसा कमाइ हुने, सबैभन्दा बढी पैसा कमाइ हुने जडीबुटीको, त्यो पनि हिमालमै फल्ने। अनि पर्यटकको लागि पनि हिमालय हुने। अनि तपाईँको च्याङ्रा भेडा माछा मासु पाल्न पर्ने पनि त्यही हिमालबाटै गर्नुपर्ने, हिमाली क्षेत्रबाटै। अब त्यहाँ जनताको एक्सेस छैन, त्यहाँ मान्छे बस्दैन, त्यहाँ यार्सा खेती गर्ने मान्छे खोइ ओइ प्राकृतिक रूपले भएको त्यो वर्षको 3 दिन जाने कुटाले खनेर लिएर आउने, 2 किलो किने पछाडि 50 लाख भयो, 50 लाख भए पछाडि घडेर किन्न काठमाडौँ आयो, दुईचोटि गए पछाडि तेस्रो पटक मर्नलाई किन जान्छ ऊ फेरि काठमाडौँ घरबाट खाना पुग्ने भए पछाडि आ भयो यार्सा टिप्न नजाने भनेर छोडिहाल्छ त्यसले। 5-7 किलो पायो भने त्यो मान्छे दोस्रो सालदेखि टिप्नै जाँदैन यार्सा, किनभने उसको कम्फर्टेबल लाइफ सुरु भइसक्यो सहरमा आएर। अब कहाँ जान्छ त्यो लेख लाग्ने ठाउँमा? लेख लाएर त्यही दिन मरियो भने के काम? पैसा थिएन र पो गएको त ज्यान फालेर, पैसा भए पछाडि किन जान्छ? बरु किन्न जान्छ गाउँलेसँग अरूको, या व्यापार चाहिँ गर्न थाल्छ, धनबहादुर बुढा बनिहाल्छ।
त्यसको मतलब यसलाई व्यवस्थित रूपमा सदुपयोग गर्नु पर्यो।
व्यवस्थित गर्नुपर्छ, त्यही मान्छे राख्नुहोस् न। अब चाहिँ खेती गर्न पाइयो, कसैले यार्सा खेती गर, कसैले केसर, कसैले पाँचमले, कसैले पाखनबेत, कसैले च्याङ्रा भेडा, कसैले होमस्टे होटलहरू। त्यहाँ 50 कम्तीमा एउटा ठाउँमा 1 लाख मान्छे हुनुपर्छ। 1 लाख मान्छे हुनुपर्ने कारण चाहिँ फेरि तपाईँलाई भन्छु मैले, 1 लाख मान्छे भएन भने नि त्यहाँ पूर्ण रूपले हस्पिटल दिनु पर्यो। हस्पिटल 1 लाख मान्छे नभएसम्म 8-10 वटा डाक्टरले कामै पाउँदैन क्या। 8-10 वटा डाक्टर नभए पछाडि नभएसम्म तपाईँको को गाइनोकोलिस्ट, को फिजिसियन, को सर्जन, को के जम्मै चाहियो त्यहाँ। सबैलाई तलब दिए बराबरको र कमाइ त हुनु पर्ला नि त, पटक चाहियो नि त, त्यो बराबर चाहियो। विद्यालय चाहियो, शिक्षकहरू हुनु पर्यो। विद्यालय मात्रै भएर भएन, पढ्ने विद्यार्थीहरू हुनु पर्यो। कलेज मात्रै भएर भएन, फ्याकल्टीहरू हुनु पर्यो चुज गर्नलाई।
भएन भने फेरि उसले चाहेको विषय पढ्नलाई ऊ यता फेरि काठमाडौँ छिरिहाल्छ। सबै कुराहरू त्यही उपलब्ध हुनुपर्छ। ती उपलब्ध हुनलाई 2देखि 1देखि 1 लाखदेखि माथि 2 लाख 3 लाख 4 लाखको आबादी हुनुपर्छ। त्यो आबादी त्यहाँ भइसके पछाडि 3 लाख 4 लाख आबादी भए पछाडि पो अनि पल्लो डाँडोभरि भेडा पाङ्रा भेडा च्याङ्रा, पल्लो डाँडा पाखन बेद, ओल्लो डाँडा होइन आवश्यक परे रूप भए डोरीको बस चल्छ होइन। अब डोरीका बस राख्ने, डोरीको बसको लगानी राज्यले अलिकति सब्सिडी दिने, डोरी बस चलाउने, करेन्ट त्यही निकाल्ने, त्यही बेच्ने, त्यो गराएर सुविधा सम्पन्न। अनि पर्यटक जान्छ हिउँदमा कुकुरले आएर बडो कुकुरले त्यो स्केटिङ तान्छ नि त। युरोपमा चाहिँ हेर्न हुने हामीले, युरोप जान नसकिने त्यहाँ गएर चढायो हुँदैन। हिउँमाला स्वार बडी मालिकामा त्यो डाँडाबाट चिर्र चिप्लेट खेल्ने त हो नि हामीले होइन। पहिला क्यातुकी माथि बसेर खेलेको थियो नि त हामीले, माटै हिलो बनाएर गोबर माटो लिएर गएर डाँडाबाट सलल्ल चिप्ल्यौँ नि त हामी। त्यो चिप्लिने ठाउँ त्यहाँ बनायो भनेदेखि चिप्लिन जाँदैन नेपालीले। अनि गए पछाडि त्यो सब 500 हजार लिए पछाडि ल चिप्लिने त भाइ भन्ने बित्तिकै हजारजनाले चिप्लिने बित्तिकै हजारवटा हजारको नोट भएन भने बडो एउटा कुरो छरेर हुँदैन क्या, अब छरेर हुँदैन, जोडेर लिएर जाने। अनि उत्पादनलाई मास उत्पादन, बस्तीलाई मासमा, अनि मास बस्तीलाई देशको भूगोल हेरेर भूगोलको हरेक क्षेत्रमा सीमा सुरक्षा, अनि त्यस पछाडि गएर भौगोलिक वातावरण त्यसको बेनिफिट्स यी सबै लिने गरी चलाउने भनेदेखि चाहिँ बुढी गण्डकी थुनौँ, भारतलाई पानी दिने भने के सबै जहिले नि विरोध गर्छन्, जहिले नि गराउँछन्। त्यो पानी हाई ड्याम नबना भन्छन्, किन नबनाउने? तर भारतलाई प्रति क्युसेक 10 पैसा लिने कि 15 पैसा लिने? पानी कति लिन्छस् तैँले? ले ऋण, पानीको पैसा चाहिँ म तँलाई 3 लाख क्युसेक पानी दिन्छु, हिउँदमा 1 क्युसेकको कति तिर्छस्? 1 क्युसेक भनेको 10 पैसा लियो भने कति हुन्छ ज्योतिजी भन्नुहोस् त मलाई। क्युसेक भनेको 1 क्युबिक मिटर पानी पर सेकेन्ड होइन, 1 क्युबिक मिटर पर सेकेन्ड हो। 10 पैसाले लिनुभयो 3 लाख क्युसेक पानी जम्मै तिराडा गर्दा दिनु पुग्ला नि त, पुग्छ होला नि त, पुग्छ पुग्दैन। 10 पैसा इन्टु 3 लाख 30 लाख पैसा 1 सेकेन्डमा, इन्टु 60 सेकेन्ड भए पछाडि 1 मिनट हुन्छ, इन्टु 60 मिनट भए पछाडि 1 घन्टा हुन्छ, इन्टु 24 घन्टा गरे पछाडि बल्ल एक दिन हुन्छ। त्यसलाई 365ले गुणान गरे पछाडि बल्ल 1 वर्ष पुग्छ। त्यतिको पानीको पैसा हिसाब गर्नुहोस्, हजारले भाग गर्नुहोस्, पैसालाई हजारले भाग गरेपछि रुपियाँ हुन्छ, कतिवटा सुन्ना आउँछ। किन कर तिर्नुपर्छ नेपाली जनताले? पानी बेच्या भएर पुग्छ त, फलाउँछ त भारतले, खानी त आलु किनेर, बर्खाले पानी परिहाल्छ, धान फलिहाल्छ, बर्खा पानी खेर जाला त्यो भारतले लिएर जानै सक्दैन, बिहारै डुबाइदिने हाम्रै एउटा खोलो छ। नेपालको त 7 गुणा बढी त डुबाउनु गराइदिन्छ त, पानीको खाँचो पर्दैन क्यारे त बर्खालाई, हिउँलाई दिने। अनि यस्ता सरोवरहरू बनिसके पछाडि हिउँ जम्छ बढी, गर्मी हुँदैन नेपालमा, टेम्परेचर 2 देखि 3 डिग्री 4 डिग्रीका दरले घट्छ, बढिया टेम्परेचर घट्छ पोखरी भएपछि। अहिले टेम्परेचर बढ्नुका कारणहरू के थाहा छ? ग्लोबल वार्मिङ विदेशीले रे, हाम्रो नेपालभित्र के के भयो थाहा छ तपाईँलाई? सडक पिच हपक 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 अहिले हिँड्दाखेरि थाहा पाउनुहुन्छ, बढ्दैन। घर ढलान फुसको छाना हुन्थ्यो पहिला, ढलान बेलुका 3 बजेतिर मात्रै सेलाउँछ, बल्ल निद्रा लाग्छ घर, मेरा घर पाछामा गएर बसे पछाडि। चितवनमा जम्मै के भएछ रे, घन्टीमय भएछ हरियो छाना, ती जस्ता छाना किन राखेको थाहा छ तपाईँलाई? ढलान तातेर घरमा सुत्नु नभएर घाम झुल्किने बेलासम्म सेलाइसक्यो त रहन्छ, त्यो भएर सबैका घरमा छ त त्यो ढलान राख्यो, त्यसबाट कम राप उठेको छ। त्यो ढलान घरको कारण राप, त्यो राप पिचको राप, गाडीको इन्जिनको राप, अनि एसी फ्रिजहरू चलाउँदाखेरि तातो हावा बाहिर फाल्ने, चिसो हावा भित्र लाने हो त्यो काम, त्यसले फालेको तातो हावा। अनि अर्को कुरो के थाहा छ सबैभन्दा घातक, नदी जति जम्मै दुलोभित्र हिँड्ने, हाम्रो खोला जति। मेलम्ची काठमाडौँमा खानेपानी भनेर सुरुङ प्वालमुनिबाट आउने, हावा र पानीको कनेक्सनै छैन। हावा र पानी नै भिन्न भएर बसे पछाडि हावा पानी नभएको देशमा के चाहिँ रमाइलो हुन्छ? अहिले जम्मै ऊ त्यो भोटेकोसी छ नि, तातो पानीबाट तलतिर झर्नु भनेदेखि 7 ठाउँमा दुलाबाट छिर्छ निस्किन्छ, तिनीहरू बिहान हालेको छ अर्कोतिर निस्किन्छ, अर्कोतिर। न त्यो पानीको छङछङ खस्थ्यो, हावा उठ्थ्यो। तपाईँहरूले याद गर्नु होला नि, ठुलो नदीको किनार भन्ज्याङमा पुगे पछाडि सर्र हावा आउँछ, चिसो चिसो हावा आउँछ।
कहिले गर्मी हुँदैन, चिसो हावा आउँछ,
त्यो चिसो हावा भनेको पानीकोमा भएको अक्सिजन, पानीको मात्रा र त्यो निक्लिया, त्यो पानीमा हावा र पानीमा चिसान हुन्छ र पो अनि तपाईँको उत्तरपट्टि फर्किएको जमिनमा मूल हुन्छ। हेर्नुहोस्, ढुङ्गामै मूल हुन्छ नि त, पानी फर्किया हुन्छ नि त, त्यो चिस्यान हुन्छ। तपाईँलाई पानीको झर्ना खसिया ठाउँमा गएर हेर्नुहोस् त, झर्नाको वारिपारी ढुङ्गैमा बिरुवा फुल फुल्या हुन्छ हो, ढुङ्गैमा लेउमा उम्रे मात्रा पुग्छ, त्यो उठ्छ। भने पछाडि हामीले अब ढ्वाङभित्र पानी, सुरुङभित्रबाट पानी, काठमाडौँमा रिचार्ज भएन भने जस्तो सबै पानी पर्ने बित्तिकै ढलभित्र, ढलभित्रबाट खोला, अनि रिचार्ज भएन आएन। भनेपछि हामीले इकोसिस्टम बिगाऱ्यौँ। इकोसिस्टमलाई हामीले विकास निर्माण लिँदै गर्दाखेरि त्यसको भाग पनि छुट्याउनु पऱ्यो नि त। देवतालाई पनि कति न खाना पुग्छ, यिनीहरूलाई हामीले दिनुपर्ने, यिनीहरूलाई खाना दिनुपर्ने हो, भगवान्लाई हामीले खाना दिनुपर्छ, हामीले दिएर पुग्ने हो र उनलाई। तर हामीले के गरौँ, भात खानुभन्दा अगाडि भूपते स्वाहा, भुवनपते स्वाहा, भूतानाम पते स्वाहा, तीन सित्ता घाँस। तर त्यति दिएर उनलाई खान नपुग्या र त्यो दिनलाई हामी माथिबाटै लिएर जाने तटबन्ध बनाएर भन्नु त थुन्दैन।
सिँगै ब्रह्मपुत्र थुन्दियो चिन।
त्यो लिएर गइसकेपछि त्यो प्राकृतिक स्रोतहरूलाई उसको भाग छुट्याइदिए पछाडि त जब भाग छुट्याइदिन्छ, भाग छुट्याइसके पछाडि अनिखेर हामीले प्राकृतिकको भाग खोइ छोडे, प्राकृतिकलाई छोड्नु पर्यो त हामीले चरा चुरुङ्गी किरा फट्याङ्ग्रा सबैलाई राख्नु पर्यो नि त। भूतानाम पते स्वाहा, भूतानाम भनेको मरेका आत्मा जति जम्मै भूत, अर्थात् आली काट्दाखेरि किरा मर्छन् त आली काट्दा किरा मऱ्यो भनेर अपराध लाग्छ भनेर मार्नलाई चुप लाएर बस्ने भनेदेखि आगे साल चाहिँ किराले खान्छ चाहिँ के, नखाएको भएदेखि त्यहाँ खेता गरा वरिपरि किन किरा भएका भनेपछि हामीले त्यहाँ विभिन्न किसिमका बाली, एउटा किरो अर्को, सबैको इकोसिस्टम हो नि त। त्यही भएर हामी हरेक साल गएर हामीले के गरेका छौँ, आली तास्छौँ, काल्ला तास्छौँ। काल्ला तास्दाखेरि कति किराहरू मर्छन्। यदि तपाईँले त्यो जमिन बाँझो राखिदिनुहुन्छ भने 2 साल पछाडि त्यहाँ तपाईँले त्यो जुन जुन आली काल्ला गर्दाखेरि काटेर मर्ने किराहरू थियो नि, एउटा पनि पाउनुहुन्न, एउटा पनि पाउनुहुन्न। किनभने त्यही फल्ने हो त्यसले खाने हो, त्यही मर्ने हो त्यो अर्कोले खाने हो। त्यो सबैको इकोसिस्टम भगवान्ले त त्यसरी बनाएको हो नि त। अनि तिनीहरूलाई डिस्टर्ब गर्न पाइँदैन कि। जस्तो हामीले वन पैदावार प्राकृतिक स्रोतहरूलाई प्रयोग नगर्ने हो भने होइन, त्यो प्रयोग गरे पछाडि सिद्धिन्छ भन्ने हो भनेदेखि त्यो मूर्खलाई म क्वेसन सोध्छु, बोइलर यत्रो खाएको छ हामीले, निहिरे बोइलर सिद्धिन्छ नि क्या हो? बोइलर सिद्धिन्छ? वन पैदावार झिकेर वन पैदावार सिद्धिने हो? बोइलरलाई 36 दिन कुर्ने हो भने वन पैदावारहरूलाई कुर्ने हो नि त। कति वर्ष? त्यो 20 वर्ष भयो भनेदेखि कति 20 त्यहाँ 60, 6000 दिन कुर्ने हो त्यो होइन। 60 दिनमा बोइलर खान पाइन्छ भने त्यो 6000 दिन कुर्ने हो वन पैदावारलाई। त्यो निकाल्दै प्रयोग गर्दै फेरि उत्पादन गर्दै गर्न कहिले सिद्धिन्छ?
त्यसको मतलब प्राकृतिक स्रोत साधनहरूको उपयुक्त
को सदुपयोग पनि गर्नु पर्यो, उच्चतम प्रयोग गर्नु पर्यो र त्यसको संरक्षण पनि सँगसँगै गर्ने जिम्मेवारी लिनु पर्यो।
लिनु पर्यो, त्यसैबाट समृद्धि खोज्नु पर्यो।
अनि त्यसबाट समृद्धि गर्नु पर्यो। समृद्धि त तिनीहरूबाट गर भने त हो नि।
हवस् बोधराजजी, समय दिनुभयो। हामीसँग थुप्रै स्रोत साधन छन् भन्ने कुरा तपाईँले वन पैदावार भन्नुभयो, जल भन्नुभयो, युरेनियम भन्नुभयो, अन्य थुप्रै कुराहरू हामीसँग जडीबुटी भन्नुभयो, सबै कुरा यो छोटो संवादमा सबै कुरा समग्र जोडेर सम्भावनाका अवस्थाहरूलाई पनि तपाईँले देखाइदिनु भयो र अहिलेको चर्चामा रहेको विषयलाई पनि पर्गेलिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।